बरु दलाल गरेर खानाभन्दा बरु पशुपतिमा गएर भिख मागेर खान्छु म। त्यस्तो काम मैले कहिले पनि गर्दिनँ। अहिलेलाई मैले केही पनि, म कसैको नाम पनि टिकाएको छैन, केही पनि गरेको छैन। अब आइन्दा यस्तो मलाई भन्नुभयो भने तपाईँहरूको भिडियोसहित मैले पर्दाफास गर्दैछु, ख्याल गर्नु होला। त्यस्तो काम मबाट कहिले पनि हुँदैन। म जुन भाइसँग काम गरिरहेको छु, मैले त्यो भाइलाई धोका दिन पनि चाहन्न, किनकि त्यो भाइले गर्दा आज म यो ठाउँमा छु। त्यसैले म त्यो भाइलाई पनि धोका दिन चाहन्न। हे इन्द्र भगवान्, तपाईँले पिसाब फेर्नुहोस् त माथिबाट, म तल फुलपाती लिएर म हजुरलाई पूजा गर्छु। हामीलाई यो अन्याय अत्याचार, ब्राइटनेस घटाइदिनुहोस्। हामी त भुइँमा पनि टेक्न नसकिने हुने भइसक्यो। गर्मी त लास्ट। हे इन्द्र भगवान्, तुरुन्त तपाईँले पिसाब फेरिदिनु होला। फाइनल्ली म चाहिँ भेटिसकेँ पूजाहरूलाई, आइसकेँ। कस्तो छ त माइत गएर आएको अनुभव? छोरो पनि आइसक्यो, हातमा पैसा। के बाबु, के आएको त? के चाहियो? आइसक्रिम चाहियो कि फ्रुटी खाऊ है? आइसक्रिम। अनि बाइकमा खान मिल्दैन कि जाँदाखेरि है? फ्रुटी खाऊ के? हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। तर मलाई गर्मी भइसक्यो, बुटवलमा लास्टै गर्मी छ। अनि मैले लास्टै गर्मी छ के भन्दै थिएँ अरे मैले, सबैजनालाई सन्चै आरामै छ होला होइन। आज फेरि म न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अहिले बज्यो बुटवलमा होइन, नेपाल बजी भोलि बजिसक्यो, 8:45 भइसक्यो। अनि अहिले म छतबाट भ्लग सुरु गर्दैछु। मेरो आजको दिनचर्या कसरी बित्छ तपाईँहरूलाई मैले सम्पूर्ण भिडियो मार्फत देखाउने छु। मेरो भिडियो स्किप, के अरे, खालि स्किप नगरिकन हेरिदिनु होला होइन। साथ सपोर्ट माया गरिदिनु होला। म चाहिँ आज यहाँ गहुँ सुकाउँदैछु छतमा। आज मैले मिलमा गहुँ पनि लाने हो। अनि आज अब श्रीमती पनि माइतबाट आउँदैछन् होइन। अब धेरै दिनपछि, अब लगभग 15 दिनपछि श्रीमतीसँग नि भेट हुँदैछ। अनि मलाई चाहिँ एउटा के कुरा गर्न मन लागेको थियो भने, म केही सिरियलहरूमा अभिनय गर्ने गर्छु। अनि एकजना दाइले के भन्नुभयो भने फोन गरेर, भाइ एउटा सिरियल गर्न छ, सल्लाह गरौँ न आऊ भनेर म त्यो दाइलाई भेट्न गएँ। भेट्न गएको चाहिँ नि मलाई के भन्नुभयो भने, भाइ मान्छे खोज अनि पैसा उठाउने एक व्यक्तिबाट 5000 उठाउने अरे, अनि तिमीलाई पनि दिन्छु अरे। दाइ, मैले यो काम कहिले पनि गर्दिनँ। न मेरो हजुरबाले कसैको 1 रुपियाँ खानुभयो, न मेरो दाइ दिदी बहिनीले कसैको 1 रुपियाँ खायो, न बाबुआमाले कसैको 1 रुपियाँ खानुभयो। त आफ्नो ठाउँमा ऋण होला, 1-2 हजार, 1-2 हजार आफ्नो ठाउँमा ऋण होला, त्यो छुट्टै कुरा हो। बरु दलाल गरेर खानाभन्दा बरु पशुपतिमा गएर भिख मागेर खान्छु म। त्यस्तो काम मैले कहिले पनि गर्दिनँ। अहिलेलाई मैले केही पनि, कसैको नाम पनि टिकाएको छैन, केही पनि गरेको छैन। अब आइन्दा यस्तो मलाई भन्नुभयो भने तपाईँहरूको भिडियोसहित मैले पर्दाफास गर्दैछु, ख्याल गर्नु होला। त्यस्तो काम मबाट कहिले पनि हुँदैन। म जुन भाइसँग काम गरिरहेको छु, मैले त्यो भाइलाई धोका दिन पनि चाहन्न, किनकि त्यो भाइले गर्दा आज म यो ठाउँमा छु। त्यसैले म त्यो भाइलाई पनि धोका दिन चाहन्न होइन। त्यस्तै हो जिन्दगीमा। मामा एकजना मलाई मामाले भन्नुहुन्थ्यो, हो रहेछ, मलाई बल्ल थाहा हुँदै भयो। अनि आज फेरि एउटा हाम्रो घर यस्तो अचम्म भएको होइन। त्यो अचम्म के हो भने म तपाईँहरूलाई अब देखाउँछु है त। अचम्म भएको छ नि, त्यो अचम्म के हो भने हाम्रो घर एउटा गाईको बाछा आएको क्या होइन। यो गाईको बाछा आएको न यहाँबाट जान्छ, हामीले चाहिँ उता बाटोतिर लगेर छोडिदिएको पनि फेरि हामी मान्छेभन्दा छिटो फर्केर आउँछ, हाम्रो घर छोड्नै मान्दैन होइन। यो एकदम के लक्ष्मी आएको त भन्ने होला नि, त्यही भएर अब जानै मानेन हामीले, यसलाई अब यहीँ राखेका छौँ। यी देख्न सक्नुहुन्छ, यो के कहीँ पनि जानै मान्दैन कि। हामीले हिजो उहाँ बाटोमा लगेर छोडिदिएको, हामीभन्दा छिटो घर आइसक्यो यो। अनि यो बाख्रो हेर्नु न, मलाई देखेपछि कस्तो गर्छ यसले, यो दुध खान हो कि, यसको आमा पनि छैन। अनि ट्याक्क यहाँ हाम्रो हाँसोहरू पनि छन्, देख्न सक्नुहुन्छ हाँसोहरू यही उडिसक्यो यहाँबाट। अनि त्यही हो, अब चाहिँ अब मैले के गर्नु छु भन्दाखेरि अब मेरो ए जा अहिले तेरो दुध खानु भएन, यसले पछि लाएर मलाई दिमाग खराब बनाउँछ यहाँ। अब चाहिँ मैले के गर्न लागेको भन्दा अब यहाँ एउटा काम गर्छु। अब यहाँ मैले अब ट्याक्क यो के अरे यो बाइक र स्कुटी अब धुने, यो च्याट्ट पारेर माटै माटो भयो। अब पराए मैले लिएर हिँड्छु। काका नमस्ते। हाम्रो काका उहाँ कहाँ? ए कपाल काका ह्यान्डसम हुन जानु भएको छ। कोही होइन, कोही पनि होइन। हेलो भन्नु न। हाम्रो काका हो क्या उहाँ। कपाल ह्यान्ड काका आज उहाँ काठमाडौँ जाने हो, त्यही भएर कपाल काट्ने ह्यान्सी भएर एकदम लेडिज र जेन्टलम्यान भएर आउनुभएको काका। अब चाहिँ म यो बाइक धुन जाँदैछु कि यो बाइक अब बाइक धुन पऱ्यो। मेरो चाहिँ सामानहरू रेडी भइसक्यो होइन। यहाँ साबुन, बाइक धुने साबुन त्यहाँ, जालीहरू त्यहाँ, अनि पानी यहाँ छ, पानी हो यहाँनिर छ, यी पानी यहाँ छ के अरे होइन। अनि बाइक फेरि अब यता रेडी बनाइसकेँ। अब यो बाइक धोएर यी रेडी भइसक्यो। बाइक एकदम रेडी पोजिसनमा राखेको छु। अब धेरै भयो बाइकमा धोएको पनि।
अनि म फेरि अब हिलो हिलोमा कच्ची कच्ची बाटोतिर धेरै हिँड्छु। अनि स्कुटी पनि धुन छ, यो पनि धुने हो ट्याक्क। अब हेर्नु है त, अब मैले बाइक पहिला बाइक धुन्छु अनि त्यसपछि स्कुटी। हाय बुटोलको गर्मी, लास्टै गर्मी, पसिना छ। मैले चाहिँ बाइक चाहिँ अब सर र हिलो पखालेर भ्याइसक्यो। अब यसलाई च्याट्ट स्याम्पू लाएर पखाल्ने प्रोग्राम गर्छु। अब मैले चाहिँ बाइकमा साबुन लाएर सकिसकेँ, ट्याक्क टल्किसक्यो बाइक, साबुन लाएर सकिसकेँ। मैले चाहिँ बाइक धोएर भ्याइसकेँ, बाइक टिर्लिक्क टल्किसक्यो, मस्त टल्कियो बाइक। अब स्कुटी धुनलाई स्कुटी पनि रेडी गर्दैछु। अनि यहाँ स्कुटी रेडी गर्दैछु, अनि यहाँ पानी थाप्दैछु। मैले चाहिँ स्कुटी र बाइक धोएर भ्याइसकेँ। यी च्याट्ट दामी बनाएको, दामी भयो है। अब चाहिँ लास्टै गर्मी हो, अब खानासाना खान्छु अनि एकछिन सुत्छु। अनि त्यसपछि अरू के के हुन्छ त हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ भर्खर निदाएर उठेको होइन, गर्मी त गर्मी लास्टै छ, त्यही पनि आज बुटोलमा इन्द्र भगवान्ले पिसाब फेर्नुहुन्छ जस्तो छ। अलिअलि बादल बुदल गरेको छ, आश लागेको छ। हे इन्द्र भगवान्, तपाईँले पिसाब फेर्नुहोस् त माथिबाट, म तल फुलपाती लिएर म हजुरलाई पूजा गर्छु। हामीलाई यो अन्याय अत्याचार ब्राइटनेस घटाइदिनुहोस्, हामी त भुइँमा पनि टेक्न नसकिने हुने भइसक्यो, गर्मी छ लास्ट। हे इन्द्र भगवान्, तुरुन्त तपाईँले पिसाब फेरिदिनु होला है, भनेको मान्नु है इन्द्र भगवान्। अब चाहिँ म मिलमा जानलाई यहाँ पिठो के अरे गहुँ उठाउन आएको कि माथि छतमा छत तातेर टेक्न नसकिने छ, तर के गर्नु अब उठाउनै परेको। यो गहुँ बिहान सुकाएको थिएँ, अब उठाएर फेरि मिलमा जाने हो। मिलमा गएर अनि यो यसलाई फलेर पिसा चाहिँ मिलतिर हिँडेको। अब गहुँ उठाएर भ्याइसकेँ, गहुँ उठाएर स्कुटी सिकुटी निकालेर अनि गहुँ यहाँ पोको पारेको छु है। अब चाहिँ उतै मिलतिर भेटौँला। म चाहिँ मिलमा आइसकेँ। मिलमा आएको चाहिँ नि अब 3 बजीतिर अब म पिसाएर राखिदिन्छु भन्नुभयो। अब म फेरि मिलमा आएर अब घरतिर फर्किँदैछु। घर घर फेरि बुटोल जान छ कि मलाई, त्यसो हुँदाखेरि अब एकैचोटि अहिले अब आएर पिसा। म चाहिँ मिलबाट आएर नुहाइधुवाइ गरेर चिया खाइसकेँ। अनि खाइसकेर अब म बुटोलतिर निस्किएको। अनि तिन पूजाहरू चाहिँ खैरेनी आइसक्यो अरे। अब म लिन जाँदैछु बुटोल। म चाहिँ फाइनल्ली चौडा आइसकेँ, तिनीहरू आरैछन्। अब फेरि अघि नै म खैरेनी आएँ भनेर फोन गरेको, अझै आरैछन्, अझै कुर्न पर्ने भयो। फाइनल्ली म चाहिँ भेटिसकेँ पूजाहरूलाई, आइसकेँ। कस्तो छ त माइत घर आएको अनुभव? छोरो पनि आइसक्यो, हातमा पैसा। के बाबु के आएको त? के चाहियो? आइसक्रिम चाहियो कि फ्रुटी खाऊ है? आइसक्रिम अनि बाइकमा खान मिल्दैन कि जाँदाखेरि है? फ्रुटी खाऊ के हुन्छ? हस् भन न। अनि अब म भेटिसकेँ, अब चाहिँ म घरतिर निस्किन्छु। म चाहिँ फाइनल्ली पूजाहरूलाई लिएर आइसकेँ, घर लिएर आइसकेँ। अनि घर लिएर आएर छोडिदिएँ घर। अनि फेरि अनि अघि मिलमा गहुँ लगाएर छोडेको थिएँ नि, अब त्यो गहुँ लिन जाँदैछु फेरि अब म मिलतिर। अब त्यो गहुँ त उहाँ पिसाएर राखिदिनु भएको छ अरे, फोन आएको छ। अब म ट्याक्क त्यो गहुँ लिन जाँदैछु। फाइनल्ली मिलमा आइसकेँ। अङ्कल मेरो भ्याइयो, अङ्कल अङ्कल मेरो भ्याइयो पिसेर।
एकदम एकदम।
ल खोइ मेरो बोरा। आन्टी नमस्ते।
नमस्ते।
हाम्रो आन्टी मिलको रोक्नु न, हाम्रो मिलको साउनी केही पिस्न पऱ्यो भने हाम्रो मिलमा आउनु होला है। एकदम तेल चाहिए, गहुँ चाहिए, तोरी चाहिए, जे चाहिए पनि हाम्रो जे चाहिए चाहिँ अनि एकदम आउनु होला।
पाइन्छ,
जे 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 खोज्यो त्यही छ यो मिलमा। चाहिँ मिलमा आएर पिठो पनि रिसिभ गरिसकेँ, पिसाएर राखिदिनु भएको रहेछ। यहाँ लिएर म बाटोमा निस्किसकेँ होइन। अनि त्यसपछि मैले चाहिँ भ्लगलाई आज यतै पारिदिन चाहन्छु, यतै इन्ड गर्छु। फेरि आज यो ट्र्याक्टरले लास्ट ट्र्याक्टरले मलाई डिस्टर्ब गरिसक्यो भन्दै भ्लगलाई यतै बिट मार्न चाहन्छु। यदि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिन नभुल्नु होला। हजुरहरूको साथ सपोर्ट माया पाएँ भने अझै पनि राम्रा राम्रा भिडियोहरू लिएर आउने कोसिस गर्छु। अनि भोलि चाहिँ एउटा इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ, आज खुलाउन चाहन्न मैले। भोलि इन्ट्रेस्टिङ, भोलि तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउनुहुन्छ भन्दै अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म पनि बिदा हुन्छु। नमस्ते सबैजनालाई, जय नेपाल।